1, 2, 3। के रहेछ मण्डलीको नाम?
अनि तपाईहरु ज्योतिको सन्तानहरू हो। हालेलुया। किनभने तपाईहरु साँच्चै बाटो देखाउने मानिसहरू हो। हालेलुया। अनि आज जुन तपाईहरुलाई म यहाँ देख्न पाउँदाखेरि अरू चाहिँ 2081 सालमा चाहिँ अघि नै यहाँ गुरुजनले भन्दै हुनुहुन्थ्यो, डेटिङ गएको छ, कुनै कहाँ गएको छ, नाच्नु गएको छ, डान्स बारमा गएको छ भन्ने कुरा हामीले सुन्यौँ। तर आज तपाईँ परमेश्वरको मण्डली भवनमा आउनु भएको छ। हालेलुया। तपाईँ चाहिँ साँच्चै सौभाग्यशाली हुनुहुन्छ। तपाईँ ज्योतिको सन्तान भएको कारणले नै परमप्रभुलाई आज देख्न पाउनु भएको छ। किनकि तपाईँको आत्माको ज्ञानले चाहिँ परमप्रभु चाहिँ सत्यता, सत्य परमेश्वर हो भनेर भन्नुहुन्छ। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँले हामीलाई साँचो मार्गमा डोर्याउनुहुन्छ। हालेलुया। हुन्छ, आज म यहाँनिर अघि मैले भनिरहेको थिएँ, यहाँनिर छोटो मैले क्लास पनि गरेँ। अनि हेर आज चाहिँ यहाँनिर एसिस्टेन्ट पास्टर अनि त्यसपछि एल्डर पास्टर र एल्डर नि हामीले यहाँनिर मण्डली उद्घाटन सँगसँगै उहाँहरूलाई नियुक्त गरेर पनि हामी जान्छौँ। हामी त यहाँनिर काठमाडौँमा बस्नु सक्दैनौँ। यो चाहिँ परमेश्वरको महान काम गर्न सकोस्, सर्वोच्च परमप्रभुको महिमाको काम गर्न सकोस् म भन्दछु। किनभने संसारमा धेरै ठुला ठुला मानिसहरू छन्। संसारमा एलोन मस्क भन्ने व्यक्तिले रकेट बनाए, अनि तपाईँले थोमस अल्भा एडिसनले चाहिँ 10,000 चोटि प्रयास गरेर चिम बनाए, तर त्यो भन्दा पनि महान काम चाहिँ परमप्रभुमा मानिसहरू बचाउन हो। हालेलुया। त्यस कारणले हामी चाहिँ परमप्रभुको महान कामको अभियानमा छौँ। यो संसारका सबै टेक्नोलोजीहरूले, वैज्ञानिकहरूले, आविष्कारकहरूले कुनै पनि मानिसको आत्मा चाहिँ बचाउन सक्दैन, तर ख्रीष्ट येशूको सुसमाचारले चाहिँ मानिसहरूको आत्मालाई बचाउन सक्दछ। हालेलुया। म यो कुरा भन्न चाहन्छु, किनभने उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले साँचो शान्ति र आनन्द तपाईँ र मलाई दिनुहुन्छ। त्यसकारण हामी यहाँ छौँ। हालेलुया, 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 हालेलुया। सुसमाचार अथवा परमेश्वर ख्रीष्ट येशूको सुसमाचारले चाहिँ मानिसको आत्मालाई स्वर्ग पुर्याउँदछ। हालेलुया। आज हामी हाम्रो काम चाहिँ स्वर्गसँगको सम्बन्धको काम गरिरहेका छौँ। त्यस कारणले जो स्वर्गसम्मको सम्बन्धको कामले चाहिँ तपाईँ र मलाई र हरेक मानिसहरूलाई त्यो बाटो बिराइरहेको त्यो बाटोबाट चाहिँ हामीले चाहिँ सत्य मार्गमा निर्देशन गर्नको लागि र सत्य मार्गमा डोर्याउनको लागि मानिसहरूलाई चाहिँ हामी नेतृत्व गर्दछौँ। त्यो कामको लागि नियुक्त हुन गइरहेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मण्डलीको सामु हुनुहुन्छ। अनि म उहाँहरूलाई केही यहाँनिर प्रश्न सहित केही कुराहरू म भन्न चाहन्छु। अनि यहाँनिर के छ भने जब सेवाकाईमा नियुक्त हुनको लागि चाहिँ एउटा छोटो उदाहरण भन्छु म। यो बाइबलमा छ, राजाको पुस्तक 2 राजाको पुस्तक 2 अध्यायमा छ। त्यहाँनिर के छ भनेदेखि एलिसा र एलियाको चाहिँ कथा छ। एलिसाले चाहिँ एलियालाई पछ्याएको छ। जब एलियालाई चाहिँ परमप्रभुले उठाइ लाने समयमा सबै मानिसहरूले अथवा उसलाई पछ्याउने अरू चेलाहरूले छोडिसकेका हुन्छन्, तर एलिसाले चाहिँ छोड्नै मान्दैन। एलिसाले छोड्नै मान्दै मान्दैन। अनि भन्नुहुन्छ, यही अरू चेलाहरूले भन्छन्, एलिसाको अरू चेलाहरूले र अरू व्यक्तिहरूले भन्छन्, आज तपाईँको परमेश्वरलाई स्वर्ग उठाइ लैजाने कुरा के तपाईँलाई थाहा छ भन्छन्। अनि उहाँले एलिसाले उत्तर दिनुहुन्छ, हो मलाई थाहा छ, त्यसको बारेमा तपाईँ नबोल्नुहोस्, केही नभन्नुहोस् भन्छन्। अनि एलियाले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ भने मलाई परमप्रभुले एरिहोमा बोलाउनु भएको छ, तिमी यहीँ बस। अनि एलिसाले भन्नुहुन्छ, के भन्नुहुन्छ एलिसाले? स्वर्ग र तपाईँको शपथ खाएर म भन्छु, हजुरलाई म छोड्ने छैन, हजुरलाई म छोड्ने छैन। अनि एरियोमा पनि त्यसै भन्नुभयो। अनि उहाँ इजरायलमा जानु हुँदाखेरि पनि त्यसै भन्नुभयो। उहाँ ठाउँ ठाउँमा जाँदै गर्दाखेरि त्यसै भन्नुभयो। अनि एलियाले तिमीलाई म स्वर्गमा लगिनुभन्दा अगाडि के तिमीले मबाट के चाहन्छौ त भनेर भन्नुभयो। अनि उहाँले एलिसाले भन्नुभएको छ, मलाई तपाईँको आत्माको दोब्बर भाग चाहियो। सेवाकाई गर्ने मान्छेले चाहिँ परमप्रभुको आत्माको दोब्बर भाग माग्नु पर्दछ अनि परमप्रभुले नै दिनुहुन्छ। अनि परमेश्वरबाट आएको सेवाकाई र परमेश्वरबाटको आत्माको कामले चाहिँ यो पृथ्वी, यो नेपाललाई परिवर्तन गर्नको लागि त्यति गाह्रो पर्दैन, किनभने उहाँ सत्य हुनुहुन्छ त्यहाँनिर। अनि जब एलिया उठाइ लाने बेलामा चाहिँ अनि एलियाको खास्टो त्यहाँनिर छरिएको हुन्छ, एलिसाले लिनुहुन्छ। अनि माथिबाट रथ, अग्निमय रथ आएको हुन्छ अनि उहाँ लगिएको देख्नुहुन्छ। अनि साँच्चै एलियाले 14वटा, एलिसाले 7वटा, के अरे एलियाले 7वटा आश्चर्य कर्म गर्नुभयो भने एलिसाले चाहिँ 14वटा आश्चर्य कर्म गर्नुभएको छ। तपाईँले आज जुन नियुक्ति लिँदै हुनुहुन्छ, तपाईँको हामीले जुन मण्डलीको बिचमा हामीले जुन मैले जुन त्यो हात राखेर प्रार्थना गर्नुभन्दा पनि तपाईँको उत्कट इच्छा र अभिषेक चाहिँ परमप्रभु परमेश्वरबाट आउनुपर्दछ, किनभने त्यो अभिषेकले चाहिँ मानिसहरूलाई बचाउँदछ। कुनै पनि व्यक्तिको अभिषेकले मानिसलाई बचाउँदैन, परमेश्वरबाटको अभिषेकले चाहिँ मानिसलाई बचाउँदछ। परमेश्वरबाटको अभिषेकले चाहिँ मानिसहरूलाई मार्ग निर्देश दिँदछ। परमेश्वर
हुन्छ, म पढ्नेछु। यहाँ बिसप र डिकनहरू भन्नुभएको छ। यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिसपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्दछ। यसकारण बिसप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। मतवाला र रिसाहा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। अझ पढौँ। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्दछ, दुई जिब्रे होइन, बढी मद्य पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकका कायम राख्ने हुनुपर्छ। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गरून्। स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बदख्वाही नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। डिकन एउटै पत्नीका पति होउन्, आफ्ना छोराछोरी र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने होउन्। किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छ, तिनीहरूले आआफ्ना निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठुलो भरोसा पाउनेछन्। तिमीहरू कहाँ चाँडै आउने आशा
हेर्नुहोस् है, यो भनाइ विश्वासयोग्य छ है। यदि कुनै मानिसले बिसपको काम गर्न चाहना इच्छा गर्दछ भने त्यसले असलै कामको इच्छा गर्दछ। कसैले डिकन, पास्टर, एल्डर होइन, शिक्षक, प्रचारक, जो पनि काम इच्छा गर्न चाहना गर्दछ भने त्यसले असलै गर्न चाहेको छ। तर ऊ चाहिँ कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ म यहाँ भन्न चाहन्छु। कसैको दोष नलगाउन नसक्ने, एउटै पत्नीको पति, एउटा पत्नीको पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन् भनेर भनेको छ। अनि यो चाहिँ पास्टर, एल्डर, डिकन, शिक्षक, प्रचारकहरूमा हुनुपर्ने गुण हो। यो गुण चाहिँ हामीहरूमा हुनुपर्दछ। अनि त्यस कारणले गर्दा जुन काम हजुरहरूले गर्ने इच्छा गर्नुभएको छ त्यो चाहिँ असलै हो। हालेलुया। यो काम चाहिँ असलै हो। यो चाहिँ साँच्चै यो चाहिँ परमेश्वरलाई मन पर्ने काम हो। यसले चाहिँ संसार परिवर्तन गर्दछ। हालेलुया। एकचोटि अनि अब तपाईलाई म के भन्न चाहन्छु भने यो काम गर्नको लागि चाहिँ मानिसहरूले चाहिँ ठुलो ठुलो डिग्री हासिल गर्नुपर्छ अथवा पढाइ छैन भने यदि उसले चाहिँ साँच्चै सबै प्रबन्ध मिलाउन सक्छ भने, ऊ परमेश्वरको नजिक छ भने, साँच्चै त्यो दोबर आत्माको, परमेश्वरको दोबर आत्माको खोजी गर्छ भने त्यो मानिसले त्यो गर्न सक्छ। हालेलुया। म पनि ख्रीष्ट येशूलाई पाउँदाखेरि दार्जिलिङमा भारी बोक्ने मान्छे।
थिएँ। दार्जिलिङमा चाहिँ म लुटु लुटु हिँड्दै जाँड खाँदै ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडि जाँड खाँदै लुटु लुटु भारी बोक्दै अनि तास खेल्दै हिँड्ने व्यक्ति थिएँ। तर ख्रिस्ट येशूलाई पाएँ। तब म ख्रिस्ट येशूलाई पाइसकेपछि म 24 वर्षको उमेरमा 8 कक्षामा भर्ना भएर एसएससी +2 गरेर ब्याचलरसम्म अध्ययन गरेको व्यक्ति हो। ख्रिस्टले चाहिँ मानिसलाई बनाउनु हुँदो रहेछ। हालेलुया। ख्रिस्टको वचनले चाहिँ मानिसलाई बनाउनु हुँदो रहेछ। अनि पो परमेश्वरले चाहिँ यहाँसम्म आउनको लागि यो सौभाग्य अवसर दिनुभयो। जुन तपाईहरुले काम गर्न खोजिरहनु भएको छ यो चाहिँ असलै छ। तर म आज पास्टर हुन लाग्नै गरेको अथवा नियुक्त गर्नै खोजिरहेको रमेश थामीज्यूलाई म केही प्रश्न गर्न चाहन्छु। यहाँनिर यस मण्डलीको येशु दर्शन मण्डलीको सहपास्टरको रूपमा बाइबल उल्लेख गरेको आत्मिक योग्यता व्यक्तिगत समर्पणको आधारमा परमेश्वरको बगाललाई रेखदेख गर्न के तपाईँ तयार हुनुहुन्छ? तयार छु भन्नुहुन्छ कि आमेन भन्नुहुन्छ? यो येशु दर्शन मण्डलीको बगाललाई रेखदेख गर्नको लागि अनि आत्मिक कुरामा हुर्काउन बढाउन हरेक कुरामा यी कुरामा तपाईँले चाहिँ यो के तयार हुनुहुन्छ रेखदेख गर्नको लागि? तयार हुनुहुन्छ भने सबै मण्डली र परमेश्वरको साक्षीमा उहाँलाई ताली बजाउँदै गर्नुहोस्। अनि म अर्को पनि प्रश्न उहाँको श्रीमतीलाई यही प्रश्न सोध्न चाहन्छु। पास्टरको श्रीमतीले चाहिँ पास्टरको श्रीमतीले चाहिँ पास्टरको निम्ति धेरै प्रार्थना गर्नुपर्छ। अनि कुनै बेलामा पास्टर चाहिँ लुकुर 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 काम गरेर आउँदाखेरि झोलामा केही नहुनु पनि सक्छ, गोजीमा पैसा नहुनु पनि सक्छ। अनि त्यति बेला चाहिँ अनिखेर पास्टर त्यति बेला चाहिँ जे छ घरमा त्यही मुसुक्क हाँसेर पकाएर दिने काम गर्नुपर्छ, ठुसुक्क रुसाउने पनि काम गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि आज उहाँको श्रीमतीलाई पनि म के प्रश्न गर्न चाहन्छु भने हरेक कुरामा पास्टरीय सेवाकाईमा बगलको हेरचाह गर्नको लागि तपाईँले आफ्नो श्रीमानलाई स्वतन्त्र रूपमा छोड्न दिनको लागि इच्छुक हुनुहुन्छ? ल, उहाँलाई पनि ताली बजाएर। अनि अब राज्यको काम गर्दैछौँ, बगालको हेरचाह गर्नको लागि, यो मण्डलीलाई वृद्धि विकास गर्नको लागि आफ्नो सबै योग्यता क्षमताबाट आफूले सकेको सहयोग गर्दै यो मण्डलीको यो बगालको हेरचाह गर्नको लागि के तपाईँ इच्छुक हुनुहुन्छ? ताली बजाउनु। अनि त्यसै गरी म यही प्रश्न सोध्न चाहन्छु, सेवाकाईमा हरेक साँझ बिहान हरेक समयमा श्रीमानको सेवाकाईमा अनि मण्डलीको सेवाकाईमा रहनको लागि आफ्नो श्रीमानलाई के तपाईँले स्वतन्त्र छाड्नको लागि अनि तपाईँले आफ्नो श्रीमानलाई चाहिँ सेवाकाईमा प्रार्थनाको सहयोग हरेक कुराको सहयोग गर्नको लागि के तपाईँ थकुमाया भान्जी के तयारी हुनुहुन्छ? उहाँलाई पनि ताली बजाउनु। अब के गर्ने रे? प्रार्थना गर्ने समय आयो। प्रार्थनाको लागि चाहिँ म यहाँनिर यहाँ हाम्रो पश्चिम विज्ञ मण्डली पास्टर बुवा अनि दोलखाबाट आउनुभएको पास्टर बुवा शेरबहादुर पास्टर बुवा अनि यहाँनिर हुनुहुने जति पनि पास्टर बुवाहरू हुनुहुन्छ, आदरणीय फिलोन पास्टर छेत्री उहाँहरू आउनुहुनेछ। यसको आमेन चाहिँ मै नै गर्नेछु, पिता परमेश्वर पुत्र परमेश्वरको नाउँमा घोषणा गरेर। अनि अब तपाईँ हामी सबैजना पास्टरज्यूहरू चाहिँ अगाडि आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँको नाउँलाई म उचाल्दछु। विशेष गरी म प्रार्थना गर्दछु प्रभु येशू, तपाईँ सत्य अनि सामर्थ्य तपाईँ राजाको राजा प्रभु।
हालेलुया। जिउँदो अनि जीवित अनि दयालु अनुग्रही परमेश्वर, तपाईँ अति प्रेमी, अति दयालु, अति कृपालु, अति नम्रता र धैर्यताको परमेश्वर, तपाईँलाई धन्यवाद छ। आज जुन छोराछोरीलाई पास्टरको नाउँमा तपाईँले नियुक्ति गर्नुहुन्छ, जुन छोराछोरीलाई एल्डरको नाउँमा तपाईँले उनीहरूलाई अँगाल्नुहुन्छ प्रभु, उनीहरूलाई रिस, रोष, ईर्ष्या, डाहको आत्मादेखि पर्छ। कति सहेर सही नहई ओ प्रभु, मानिसहरूको गाली गोला खाई उभिने तपाईँ परमेश्वरले सहने सामर्थ्य तपाईँले दिनुभएको छ। आज त्यो चारजना छोराछोरीको चाहिँ ओ प्रभु तपाईँको नम्रता, धैर्यता, सहनशीलताको आत्माले भर्नुहोस्। तपाईँ जस्तै प्रभु पवित्र आत्माले आज अभिषेक गर्नुहोस्। तपाईँको पवित्र आत्माको ज्योतिले अभिषेक गर्नुहोस्, शक्तिले ढाक्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद।
अनि
मानिसको चुनौती ओ प्यारो परमेश्वर,
सामु अनि प्रभु अग्रजनहरूको सामु अनि प्रभु तपाईँको सामु यो छोरा प्रभु तपाईँको काम गर्नको लागि नियुक्ति भइरहेको छ।
तपाईँलाई धन्यवाद। हरेक कुरा चाहिँ सहने कति सहनशीलता बनाउनु भएको
म तपाईँ परम प्रभुलाई म धन्यवाद दिन्छु र प्रभु पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाममा अभिषेकको घोषणा गर्दछु।
तपाईँको प्रेम, तपाईँको वास्ता, तपाईँको प्रभु जसरी तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँले वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई प्रभु सधैँभरि उनीहरूले प्रेमको आत्माले भर्नुहोस् प्रभु।
अनि परमेश्वर पिता येशू राजा, म प्रार्थना गर्दछु प्रभु येशू, म यो छोरीलाई तपाईँ परमेश्वरको काम गर्नको लागि आज पास्टर पास्टरनीको रूपमा प्रभु पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा म घोषणा गर्दछु।
तपाईँ परमेश्वरलाई दयाको आत्माले भर्नुहोस्। तपाईँलाई धन्यवाद छ प्यारो प्रभु। तपाईँ जस्तो नम्रता, तपाईँ जस्तो धैर्यता, तपाईँ जस्तो सहनशीलताको आत्माले भर्नुहोस्। दुष्टबाट दूर टाढा शैतानको चेलाहरू गर्नुहोस्। कुनै दुष्टको यहाँ बाधा पनि आउँदैन प्रभु। यहाँ शैतानको बन्धनहरू येशूको नाममा तोडिनेछ।
अनि म प्रार्थना गर्दछु एल्डरको रूपमा प्रभु जुन मानबहादुर थामीज्यू हुनुहुन्छ, परमेश्वर पिता येशू राजा, उहाँले यो बगाको हेरचाह गर्न, बगालाई खुवाउन प्याउन, हरियो थर्कामा चढाउन, मण्डली वृद्धि विकास गर्नको लागि हर एक समयमा तपाईँ परम प्रभुले प्रभु चलाउनु भएको छ।
येशूको रगतले छिर्काउँदछ। येशूको रगतमा तोड्न सक्छ। येशूको रगतमा उनीहरू तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा परमेश्वर तपाईँको पखेटाले ढाक्नुहोस्, तपाईँको प्वाखले तपाईँको पखेटा मुनि राख्नुहोस्। तपाईँको ओ प्रभु तपाईँको अनुग्रहले तपाईँको बहुमूल्य राख्नुहोस्।
प्रभु तपाईँले आशिष गर्नुभएको होस्। अनि म तपाईँ परमेश्वरको पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा प्रभु एल्डर
तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँले नै अभिषेक गर्नुहोस्। तपाईँ परमेश्वरले नै त्यो तेल जस्तो मस्याइलो र पानी जस्तो मलिलो, नुन जस्तो नुन्यालो बनाउनुहोस्।
मानबहादुर थामीको म घोषणा गर्दछु प्रभु, तपाईँलाई धन्यवाद। अनि म प्रार्थना गर्दछु परमेश्वर पिता येशू राजा, तपाईँ परम प्रभुलाई म धन्यवाद दिन्छु।
डाँडामा बसेको सहर जस्तो र सान्धनमा बालेको बत्ती झैँ उज्यालो बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ।
प्रभु येशू, यो जुन ठकुमाया थामी हुनुहुन्छ, उहाँलाई जुन एल्डरको श्रीमतीको रूपमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईँ परम प्रभुले भूमिका निर्वाह गर्नको लागि सहायता मद्दत गर्नुहोस् प्रभु।
हालेलुया। पवित्र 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 आत्मा परमेश्वर, यो छोराछोरीको ज्योतिमा तपाईँले ओ प्रभु तपाईँले यो छोराछोरीको मुहारमा ज्योति चम्किन सकोस् प्रभु। तपाईँलाई धन्यवाद छ।
उहाँलाई केही काम गर्ने लागि म नियुक्त गर्दछु प्रभु।
सधैँभरि तपाईँले क्रुसको ढाल उठाइदिनुहोस्। ओ प्रभु मुहारमा ज्योति चम्काउनुहोस्, हातमा बत्ती बल्नु सकोस् प्रभु।
तपाईँलाई म धन्यवाद गर्दछु परमेश्वर पिता। आज तपाईँ परम प्रभुको नाउँमा हामी धन्यवाद चढाउँदछौँ प्रभु।
तपाईँ परमेश्वरलाई धन्यवाद छ, धन्यवाद छ, तपाईँलाई धन्यवाद।
आज यहाँनिर यो धर्मगुरुहरू, मण्डली साक्षीहरू, तपाईँ परमेश्वरको उपस्थितिमा हामीले उहाँहरूलाई पास्टर, पास्टरनी अनि एल्डरनी को रूपमा हामीले चाहिँ प्रभु कामको लागि, परम प्रभुको राज्यको कामको लागि हामी प्रभु हामी नियुक्त गरिसकेका छौँ।
ओ हालेलुया ओ पवित्र आत्मा परमेश्वर प्रभु तपाईँलाई धन्यवाद। कति विरोध आए पनि प्रभु उनीहरू सहन दिनुभयो। तपाईँलाई धन्यवाद छ। हालेलुया, हालेलुया।
र प्रभु हामी आशिष अनि अनुग्रह माग्दछौँ सर्वोच्चको परमधाम परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा।
यहाँ चाहिँ धेरै भेडाहरू आउनुपर्छ प्रभु। धेरै भेडाहरूले यहाँ विश्वास गर्नुपर्छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। छोराछोरीको बोलीचालीमा, छोराछोरीको।